तिमीलाई बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीलाई बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे। यो हल्ला छ तिमीलाई, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे। मेरो नाम चाहिँ फुप्साम हो।
आहा।
फुप्साम।
कस्तो भइरहेछ नेपालको बसाइ, कस्तो लाग्छ नेपाल?
नेपाल चाहिँ मलाई धेरै माया लाग्छ। मलाई चाहिँ नेपाली एकदम मनपर्छ। नेपालको प्लेसेसहरू, नेपालको फुड, नेपालको कल्चर।
तपाईँ त भुटनिज सिङ्गर हुनुहुन्छ, टिबेटियन सङहरू धेरै हिट छन् तपाईँका होइन, नेपालका गीतहरू पनि एकदमै धेरै होइन, नेपाली गीतहरू पनि यहाँलाई आउँछ होइन। नेपालको म्युजिक र अनि भुटनिज टिबेटियन म्युजिकमा कस्तो छ डिफ्रेन्स?
म्युजिक चाहिँ सबै सेम हो रहेछ, तर
सेम हो।
मकिवा मि बिछिना युम जेचु लामो ड्माइजु देसिम ची कुला दे तर्मा दाजिक पा खिले चाप्तु सुल।
भुटनिज गीत गाउन रमाइलो लाग्छ कि नेपाली गीत गाउन रमाइलो लाग्छ नि?
म नेपाल र भुटानिस दुइटै
दुवै मनपर्छ। कुनै सङ्गीतकारले तपाईँलाई सङ्गीत भरिदिनु भयो भने तपाईँ नेपाली गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछु। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
अब तपाईँ नेपाल आउनुभएको छ होइन, कालीप्रसाद बास्कोटा दाईको सङ्गीतमा यहाँ गीत रेकर्ड पनि गर्दै हुनुहुन्छ है।
दुईटा सङ रेकर्ड गरेको छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेलो नमस्ते, म फुप्साम भुटानको। म अहिले नेपालमा कल्चरल प्रोग्राममा छु एन्ड मलाई नेपाल साह्रो मनपर्छ। तपाईँ हेर्दै हुन्छ के छ नेपाल।
हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिता। आज मसँग निकै रमाइलो कुराकानी गर्नको लागि एकजना टिबेटियन सिङ्गरलाई मैले आज के छ नेपालको स्टुडियोमा उपस्थित गराएको छु। निकै राम्रो नेपाली बोल्नुहुन्छ, त्यसै गरी निकै राम्रो नेपाली गीत गाउनुहुन्छ। इन्टरनेसनल्ली उहाँ फेमस सिङ्गर हुनुहुन्छ। आज उहाँ नेपाल भिजिट गर्नका लागि आउने अवसर पाउँदा हामीले पनि उहाँसँग अलिकति कुराकानी गर्ने मौका पाएका छौँ। आज उहाँसँगको कुराकानी यहाँहरूमाझ स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? तपाईँको नाम के रे? अलि नाम खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ फुप्साम हो। फुप्साम।
तपाईँ नेपालमा यो कतिौँ पटक भिजिट गर्दै हुनुहुन्छ नेपाल?
3 times.
3 times. कस्तो भइरहेछ नेपालको बसाइ, कस्तो लाग्छ नेपाल?
नेपाल चाहिँ मलाई धेरै माया लाग्छ। नेपाल मलाई चाहिँ नेपालको ठाउँ, नेपालको कल्चरहरू सबै राम्रो लाग्छ।
अरू के के मनपर्छ नेपालमा?
एन्ड
कहाँ कहाँ घुम्नुभयो तपाईँले नेपाल?
नेपालको ठाउँ Nagarkot, Swayambhu and holy places.
सबैभन्दा बढी यहाँलाई कुन ठाउँ, कुन प्लेस मन पर्यो?
Nagarkot.
विशेष मन पर्यो। तपाईँले ड्रेस लगाउनु भएको छ नि, यो ड्रेसलाई कुन ड्रेस भन्छ नि यसलाई?
यो ड्रेस चाहिँ मेरो देश भुटानको ट्रेडिसनल ड्रेस हो।
भुटानको आफ्नो कल्चरल ड्रेस चाहिँ लगाउनु भएको छ तपाईँले।
कल्चरल ड्रेस, भुटानिस कस्ट्युम भन्छ।
कस्टम भन्छ। तपाईँ त भुटनिज सिङ्गर हुनुहुन्छ, टिबेटियन सङहरू धेरै हिट छन् तपाईँका होइन, नेपालका गीतहरू पनि एकदमै धेरै होइन, नेपाली गीतहरू पनि यहाँलाई आउँछ होइन। नेपालको म्युजिक र अनि भुटनिज टिबेटियन म्युजिकमा कस्तो छ डिफ्रेन्स थाहा छ यहाँलाई?
म्युजिक चाहिँ सबै सेम हो रहेछ, तर ट्युन चाहिँ फरक हो रहेछ।
सेम हो,
टिबेटन र भुटानिस चाहिँ ट्युन म्युजिक सबै सेम सेम हो रहेछ, तर नेपाली सङ र भुटानिस सेमको डिफ्रेन्स चाहिँ अलिक छ, ट्युन र म्युजिक।
फरक छ। एउटा तपाईँको एकदमै फेमस भएको होइन, दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको टिबेटियन सङ गाइदिनुहोस् न सुरुमै।
टिबेटन सङ हुन्छ। मैले अब गानेको टिबेटन सङ चाहिँ रिलिजियस सङ हो,
हजुर।
ताराको, वाइट ताराको। मकिवा mi bi che na yum je zu la mo de mai ju de sim chin ku la de tar ma da jik pa ku le chap tu sil।
अब यति मिठो स्वर छ यहाँको होइन, टिबेटियन सङ यति मजाले गाइदिनु भयो, तपाईँलाई नेपाली गीत आउँछ गाउनको लागि?
नेपाली गीत पनि म नेपाली गीत चाहिँ साह्रो मन लाग्छ गाउनेको, तर म अलिकति मात्रै।
पर्छ, मनपर्छ। हजुर, थोरै थोरै गाइदिनुहोस् न। हजुर।
तिमीलाई बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीलाई बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीलाई, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे, तिमीलाई बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे।
वाउ, यति मिठो स्वर, के छ नेपालको दर्शकहरू पक्कै पनि एकदमै मोहित हुनुभयो होला उहाँको स्वर। एउटा भोटनी सिङ्गर भएर पनि नेपालको यति मिठो गीत, यति फेमस गीत यति मजाले गाइदिनु भयो। हामीले एकदम प्राउड फिल गर्नुपर्छ, उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्न जरुरी छ होइन। अब तपाईँ नेपाल आउनुभएको छ होइन, कालीप्रसाद बास्कोटा दाईको सङ्गीतमा यहाँ गीत रेकर्ड पनि गर्दै हुनुहुन्छ है।
हो।
कस्तो खालको गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ? कसरी काली दाईसँग कसरी तपाईँको चिनजान भयो?
म यहाँ नेपालमा चाहिँ यो पूजामा कल्चरल प्रोग्राममा आएको हो, तर म कालीप्रसाद दाईसँग दुईवटा सङ रेकर्ड गरेको छ।
आएको तपाईँ? हजुर दाई, हजुर। तपाईँले गाइसक्नुभयो?
सक्यो, दुइटै रिलिजियस सङ हो।
कस्तो छ अलिकति गाइदिनुहोस् न त्यो तपाईँको आउँदै गरेको सङ।
हुन्छ हुन्छ। जे जिलब की जुने पे मा जु बुइलो ते ची छु पे मा जु जाता लैलो मा शोले या शोला ले मो शो शोले या शोला ले मो शो शोले या।
यो नेपाली सङ होइन नि है?
होइन, यो चाहिँ भुटानिस र टिबेटनको सङ हो।
कुन?
भुटनिज अनि टिबेटियन सङ बनाऊ होइन। तपाईँलाई कुनै सङ्गीतकारले तपाईँलाई सङ्गीत भरिदिनु भयो भने तपाईँ नेपाली गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछु म नेपालीको सङहरू साह्रो मनपर्छ।
एकदम मनपर्छ,
म नेपाली गीतहरू गाउने मन
चाहनुहुन्छ तपाईँ?
लाग्छ।
अब अलिकति भनिदिनुहोस् न, अब धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, तपाईँलाई नेपाल कस्तो लाग्छ?
मलाई चाहिँ नेपाली एकदम मनपर्छ। नेपालको प्लेसेसहरू, नेपालको फुड, नेपालको कल्चर, नेपालीहरू साह्रो एकदमै मनपर्छ।
एकदमै मनपर्छ है तपाईँलाई। नेपालको कुन कुन ठाउँ तपाईँ घुम्न जानुभयो?
नगरकोट, स्वयम्भू, बौद्धे,
अब तपाईँ टिबेटियन सङहरू धेरै गाउनुभएको छ होइन, अनि तपाईँ भुटनिज सिङ्गर हुनुहुन्छ, नेपाली गीत पनि यति मिठो गाउनुभएको छ। तपाईँ यो म्युजिकल सोको लागि कुन कुन कन्ट्री जानुभयो?
Singapore, China, Bangkok, Nepal and
सबैभन्दा बढी चाहिँ कुन कन्ट्री मन पर्यो नि तपाईँलाई?
मलाई चाहिँ सबै भन्दाखेरि नेपाल कन्ट्री मन पर्यो।
मन मन पर्यो है तपाईँलाई? सबै ठाउँ जानुभयो तर विशेष चाहिँ तपाईँलाई नेपाल मन पर्यो। तपाईँ चाँडै नेपाली गीत गाउन पाउनुहुनेछ। के छ नेपालको सम्पूर्ण दर्शकले पनि तपाईँलाई हेरिरहनु भएको छ होइन। एउटा टिबेटियन सङ होइन जो एकदमै फेमस भएको गीत गाइदिनुहोस् न।
सेम निगी सेम दिमो रावा चाले मी zu zu nigi zu dimo rawa yeru ra gawi ga sumta le binam jurta gate joru ra gate deru ra simrawa chale mi simrawa chale mi।
तपाईँको होइन यो गीतलाई मैले नबुझे पनि म फिल गर्न सक्छु यो म्युजिक कति मिठो छ होइन तपाईँको आवाजमा भनेर होइन।
यो मेरो फर्स्ट एल्बमको सङ हो।
ए यति मिठो पहिलो गीत नै तपाईँले यति मिठो गाउनुभयो है, फर्स्ट सङको भन्नुभयो होइन, फर्स्ट एल्बमको।
फर्स्ट एल्बमको।
अब म्युजिक त एउटै नै हो होइन, विश्वभर नै एउटै हो। नेपाली गीत पनि तपाईँले त्यति मिठो गरी गाउनुभयो होइन, भुटनिज सङ पनि यति राम्रोसँग गाउनुभयो। यो नेपाली म्युजिक र भुटनिज म्युजिकमा चाहिँ डिफ्रेन्स के हुँदो रहेछ, कस्तो छ
मलाई म्युजिक चाहिँ सबै ठाउँको म्युजिक सेम फिल लाग्छ म।
लाग्छ?
डिफ्रेन्ट चाहिँ ट्युन मात्रै, तर म्युजिक चाहिँ सबै सेम, इन्स्ट्रुमेन्ट्सहरू डिफ्रेन्ट हुँदैछ। तर एज अ सिङ्गर म म्युजिक चाहिँ सबै सेम मन लाग्छ।
लाग्छ। अब भुटनिज गीत गाउन रमाइलो लाग्छ कि नेपाली गीत गाउन रमाइलो लाग्छ नि?
म नेपाल र भुटानिस दुइटै गाउन मनपर्छ।
दुवै मनपर्छ। अब तपाईँलाई नेपालमा गीतहरू रेकर्ड गराएर होइन तपाईँ नेपालमा एकदमै फेमस सिङ्गर हुनुभयो भने अनि तपाईँ नेपालमै बस्नुहुन्छ?
बस्छ म।
तपाईँ भर्खर 21 वर्ष हुनुभयो है, बिहे गर्नुभयो?
छैन।
छैन। अनि बोयफ्रेन्ड छ कि छैन?
छैन।
के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले
पढिरहनु भएको छ?
पढेछ।
के पढिरहनु भएको छ तपाईँ, कुन सब्जेक्ट?
म युनिभर्सिटीमा BA in Buddhist philosophy. Buddhist philosophy.
कहिले बिहे कहिले गर्ने?
टाइम आउँदा।
आएपछि। पहिला सिङ्गर बन्ने, फेमस इन्टरनेसनली सिङ्गर बन्ने, त्यसपछि चाहिँ सोच्ने।
हजुर।
धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। तपाईँले सबैभन्दा पहिला नेपालमा कसलाई चिन्नुभयो, को व्यक्तिलाई चिन्नुभयो?
लक्ष्मी दिदीलाई।
लक्ष्मी दिदीलाई चिन्नुभयो। कसरी चिन्नुभयो?
हामी सिङ्गापुरमा भेट भएको।
भेट भएको? कस्तो हुनुहुन्छ लक्ष्मी दिदी?
लक्ष्मी दिदी मलाई धेरै सपोर्ट गर्छ, मलाई छोरी जस्तो माया दिन्छ, केयर गर्छ।
मान्नुहुन्छ? ओके।
एन्ड यो मेरो बेस्ट फ्रेन्ड पनि हो।
तपाईँलाई छोरी जस्तै मान्नुहुन्छ, छोरी जस्तै राख्नुहुन्छ तपाईँलाई नेपालमा, धेरै सपोर्ट गर्नुहुन्छ होइन? एकदमै नेपालीहरू सबै यस्तै हुन्छ नि, थाहा छ तपाईँलाई? एकदम।
नेपालीहरू सबै राम्रो रहेछ, सबै सपोर्टिभ एन्ड काइन्ड रहेछ।
ओके, अब अन्त्यमा छौँ, एउटा अर्को गीत गाइदिनुहोस् न लक्ष्मी दिदीको लागि।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
वाउ, निकै राम्रो नेपाली गीत गाउनुभयो। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
Thank you so much all the viewers, and I would like to request all the viewers to listen my songs and throw love and support. Namaste.
Thank you so much.
Thank you.